दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामीले नेपाली क्रिकेट जगतका विविध जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज फेरि मैले एउटा विशेष भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु, जुन एनपिएल सिजन 1 को कुरा, जुन विवादका कुराहरू यसअघि निकै बाहिर आएका थिए, छताछुल्लो भएका थिए। Nepal Premier League NPL season 1 को चाहिँ आर्थिक कारोबारदेखि लिएर विविध अन्य ब्रोडकास्टिङ पार्टनरसम्मको विवादले चाहिँ एउटा उग्र रूप लिएको थियो र यसमा चाहिँ खेलकुद मन्त्री तेजुलाल चौधरी पनि मुछिनु भएको थियो। उहाँले पनि एनपिएललाई चाहिँ एउटा दबाउनको लागि, एनपिएलको खेल रोक्नको लागि चाहिँ एउटा प्रयास गर्नुभएको, भित्रभित्रै खेल खेल्नुभएको भन्ने कुराहरू बाहिर आएको थियो र यो निकै नै गम्भीर रूपमा चाहिँ अघि बढिरहेको थियो। र अहिले पछिल्लो समय यो समाधान भइसकेको विषय हो। समाधान भन्दाखेरि पनि अख्तियारमा चाहिँ यो जुन बारेमा उजुरी परिसकेको छ र छानबिन पनि भइरहेको छ र Nepal Premier League NPL season 2 को लागि अहिले तयारी भइरहँदाखेरि अहिले फेरि यो जुन खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले एउटा सञ्चार माध्यममा, जुन डिजिटल सञ्चार माध्यममा दिनुभएको जुन तर्कले चाहिँ एउटा संशय पैदा गरेको छ। एनपिएल सिजन 2 को खेल रोकिँदैन, तर एउटा एनपिएल सिजन 1 को लागि चाहिँ एउटा फेरि दुःखद पक्ष बाहिर आएको छ। यहाँहरूलाई म त्यो बारेमा जानकारी गराउन चाहन्छु। हालसालै मात्र मन्त्री तेजुलाल चौधरीले चाहिँ एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिनुभएको थियो। त्यस क्रममा चाहिँ उहाँले यो जुन एनपिएल सिजन 1 को चाहिँ जुन जतिसुकै विवादका कुराहरू आएका थिए, जुन आर्थिक पारदर्शितादेखि लिएर ब्रोडकास्टिङ पार्टनर छनौटदेखि लिएर विविध कुराहरू थियो, यसको लागि चाहिँ अर्को नयाँ समिति खडा गरेर चाहिँ समिति निर्माण गरेर चाहिँ छानबिन गर्ने मन्त्री स्तरबाट सहसचिवको नेतृत्वमा भन्ने कुरा बाहिर आएको छ। यो विषयमा म यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपिएलको विवादको विषयमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले फेरि अर्को थपेका छन्। दर्शकवृन्द, उनले हालसालै एउटा अनलाइन मिडियालाई अन्तर्वार्ता दिने क्रममा एनपिएल सिजन 1 को छानबिनदेखि अख्तियारमा परेको मुद्दासम्मको बारेमा फेरि एकपटक तातो बहस सिर्जना गरेका छन्। यसअघि भित्रभित्रै छानबिन समिति बनाएर आफ्नै स्कुलको प्रिन्सिपललाई राखेपमा राखेर त्यही राखेपमा छुट्टै कमिटी बनाएर त्यसबाट एनपिएल छानबिन गर्न लगाएर सम्पूर्ण रूपमा एनपिएललाई चाहिँ कमजोर बनाउने खेलमा मन्त्री स्वयं लागि परेको भनेर तीव्र आलोचना भएको थियो र पछि मन्त्रीज्यूले चाहिँ एनपिएलको लागि मन्त्रालय स्तरबाट मेरो तर्फबाट कुनै पनि कमजोरी छैन र मैले कुनै पनि पहल गरेको छैन एनपिएल रोक्नको लागि, म एनपिएलको सधैँभरि पक्षमा छु, तर यो जुन पारदर्शीका कुराहरूमा चाहिँ मैले कदम चालेको हो भन्ने कुरा दिनुभएको थियो। र यस अघि जुन तरिकाले चाहिँ कुरा बहसमा आएको थियो, उहाँको चाहिँ तीव्र आलोचना पनि भएको थियो। दर्शकवृन्द, जुन कुरामा स्वयं क्यानका पदाधिकारीहरू नै रुष्ट बनेका थिए, जुन खेलकुद मन्त्रीको चाहिँ जुन कुरा थियो त्यसमा चाहिँ क्यानका पदाधिकारीहरू पनि रुष्ट बनेका थिए भने खेलकुद जुन क्रिकेट समर्थकहरू त झन् यसै पनि रुष्ट बन्ने नै भयो, किनभने यति ठुलो हाइप सिर्जना गरेको एनपिएल जसले चाहिँ नेपाली क्रिकेटलाई चाहिँ विश्व जगतमा चिनाउनको लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ, नेपाली क्रिकेटको हाइट उच्च स्थानमा पुर्याएको छ, ती एनपिएललाई चाहिँ एउटा कमजोर बनाउने खेल खल्लै हुँदै गर्दाखेरि चाहिँ यो समर्थकहरू रुष्ट नहुने कुरै हुँदैन। दर्शकवृन्द, त्यही स्थिति सिर्जना भएको थियो। अहिले फेरि त्यही कुरा दोहोरिएको छ। अहिले फेरि मन्त्री चौधरीले क्यानलाई सोधिएको प्रश्नको जवाब उल्टो दिएर क्यान स्वयंले गल्ती गरेको, गल्ती स्वीकारेको भनेर चाहिँ तातो बहस सिर्जना गरेका छन् भने उनले अहिले फेरि मन्त्री चौधरीले मन्त्रालय स्तरबाट सहसचिवको नेतृत्वमा चाहिँ अर्को कमिटी बनाएर छानबिन गर्न लागेको कुरा समेत खुलासा गरेका छन्। यतिखेर यसअघि चाहिँ एउटा कमिटी बनेको थियो, भनिएको थियो मन्त्री चौधरीकै स्कुलको प्रिन्सिपललाई चाहिँ राखेपमा लगिएको छ र उहाँकै मातहतमा चाहिँ छानबिन गरिएको छ भन्ने कुरा जानकारी आएको थियो र अहिले फेरि नयाँ कमिटी बनाएर सहसचिवको नेतृत्वमा मन्त्रालय स्तरबाट नै यो एनपिएलको छानबिन गर्ने भन्ने कुरा आएको छ। उहाँले ठोकेरै भन्नुभएको छ, म त्यो गरेरै छाड्छु, यो आर्थिक पारदर्शितादेखि लिएर अन्य कुराहरूलाई चाहिँ म छोड्दिनँ भन्नुभएको छ। उहाँको इन्टेन्सन यो आर्थिक पारदर्शिता मात्र हो वा एनपिएललाई चाहिँ कमजोर बनाउने हो, त्यो तपाईँ हामीले बुझ्न सक्ने कुरा भएन, त्यो बिस्तारै बाहिर आउँदै गर्ला। तर एनपिएलको खेल सिजन 2 को खेल चाहिँ नजिकिँदै गर्दाखेरि फेरि यो तातो बहस आउनुले चाहिँ एउटा नकारात्मक प्रभाव चाहिँ पार्न जान्छ। उनले भनेका छन्, राखेपको छानबिन हामीलाई चित्त बुझेन, उसले यो सवाललाई पार लगाउन सकेन, त्यसैले हामी अब मन्त्रालय स्तरबाटै नयाँ छानबिन कमिटी बनाएर छानबिन गर्नेछौँ। उनले यो छानबिनले एनपिएल आयोजनामा कुनै असर नगर्ने र नरोकिने कुरा भने दोहोऱ्याएका छन्। यो एउटा सकारात्मक पाटो हो।
छानबिन हुनुपर्छ। एनपिएलमा यदि घोटाला भएका छन् भने, एनपिएल सिजन 1मा चाहिँ घोटाला भएको छ भने त्यसमा आर्थिक पारदर्शितादेखि लिएर विदेशी ब्रोडकास्टिङ च्यानललाई चाहिँ नेपालको चाहिँ एनपिएल ब्रोडकास्ट गर्न दिँदाखेरिको आर्थिक अपचलनका कुराहरू केही छन् भने त्यहाँ छानबिन हुनुपर्छ। त्यो घोटाला भएका छन् भने कारवाही पनि हुनुपर्छ, सम्बन्धित व्यक्ति सम्बन्धित पक्षलाई कारवाही पनि हुनुपर्छ। तर त्यसमा के छ कसो छ, क्यानले चाहिँ यसअघि नै जुन साउनको 15 गते जुन क्यानको बोर्ड बैठक बसेको थियो त्यसबाट चाहिँ आर्थिक हर हिसाब चाहिँ बैठकमा राखिसकेको छ र त्यो आर्थिक हर हिसाब चाहिँ जुन असन्तुष्ट पक्ष थियो, क्यानभित्रकै सदस्यहरूको असन्तुष्ट पक्ष, उहाँहरूले चाहिँ नस्वीकारिसकेपछि त्यसमा अझै पनि अध्ययन गर्नुपर्ने भनेर चाहिँ उहाँले जुन तरिकाले अस्वीकार गर्नुभएको थियो र त्यसले अब फेरि बोर्ड बैठक अर्को एउटा बोर्ड बैठक राखेर चाहिँ पारित गर्ने भन्ने कुरा आएको थियो र त्यो अब कहिले हुन्छ भन्ने यकिन तोकेर भन्न सक्ने अवस्था रहेको छैन। अहिलेसम्म पनि त्यो कुरामा चाहिँ सहमत भएको पाएको छैन। तर एनपिएल गर्नुपर्छ भन्नेमा चाहिँ एनपिएल सञ्चालन गर्नुपर्छ, सफल रूपमा सम्पन्न गर्नुपर्छ भन्नेमा चाहिँ ती जुन असन्तुष्ट पक्ष पनि सहमत थिए र पारस खड्काकै नेतृत्वमा चाहिँ एनपिएल सिजन 2 को खेल चाहिँ अब सुरु हुँदैछ र मङ्सिर 1 गतेदेखि मङ्सिर 27 गतेसम्मको लागि एनपिएल सिजन 2 को खेल तालिका पनि सार्वजनिक भइसकेको छ, खेल मिति पनि सार्वजनिक भइसकेको छ, खेल तालिका केही दिनमै आउनेछ दर्शकवृन्द। यस्तो अवस्थामा अब हामी के भन्न सक्छौँ, पहिलो सिजनको एनपिएलको खरिद आदेश, टेन्डर, ब्रोडकास्टिङ लगायतको विषय विवादको घेरामा आइरहेको छ। यही सवालमा अख्तियारमा समेत मुद्दा पुग्दा एनपिएल नै रोकिने हो कि भन्ने त्रास यसअघि रहेको थियो, तर त्यो त्रास भने समाधान भइसकेको छ। अब एनपिएलको जुन खेल मिति समेत तोकिसक्दाखेरि एनपिएल रोकिने सम्भावना त रहेन, अलिकति प्रश्न भने उब्जिएको छ। क्रिकेट सङ्घ क्यानले एनपिएलको दोस्रो सिजनको अक्सन सम्पन्न गरी खेल मिति समेत सार्वजनिक गरिसकेको अवस्था छ अहिले। यो हिसाबले अब एनपिएल रोकिने भन्ने कुरा सम्भावना रहेन, तर प्रश्नको घेरा भने एनपिएल सिजन 1 अझै टाढा रहन सकेको छैन। एनपिएल सिजन 1 को लागि चाहिँ प्रश्न अझै पनि तेर्सिरहेको छ। मन्त्री चौधरीले सोही कार्यक्रममा चाहिँ ट्यु मैदानको जुन पुनर्निर्माणको कामहरू भइरहेको छ त्यसको बारेमा पनि केही बोल्नु भएको छ। काम निकै सन्तोषजनक रूपमा अघि बढेको प्रतिक्रिया उहाँले दिनुभएको छ भने अब यो जुन पहिलो टेन्डर जुन सकिन्छ, काम सकिनै लागेको छ, त्यसपछि एनपिएल सिजन 2 को खेल यही टियु क्रिकेट मैदानमा हुनेछ र एनपिएलको खेल सम्पन्न हुने बित्तिकै टेन्डर आह्वान गरिनेछ। त्यसको लागि प्लानिङ भइसकेको छ, बजेट पनि छुट्याइसकेको छ भन्ने जानकारी हामीलाई दिनुभएको छ, उहाँले बताउनु भएको छ भने त्यो समयमा चाहिँ 15,000, यो अहिले 10,000 दर्शक क्षमताको चाहिँ जुन प्यारापिट बनिरहेको छ त्यतिखेर चाहिँ 15,000 दर्शक क्षमताको चाहिँ प्यारापिट बन्ने जानकारी पनि हामीलाई दिनुभएको छ उहाँले, जुन एनपिएल सिजन 2 को खेल सकिने बित्तिकै सुरु हुनेछ दर्शकवृन्द। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा चाहिँ उहाँले बताउनु भएको जुन भक्त जुन 50,000 दर्शक क्षमताको चाहिँ रङ्गशाला बन्ने, नयाँ रङ्गशाला बन्ने भन्ने कुरा पनि आएको छ, जुन सम्भवतः त्यही जगातीको हो। त्यहाँ चाहिँ अहिले जुन कन्स्ट्रक्सनका कुराहरू केही पनि चलेको छैन र यही भदौ महिनाभित्र नै त्यो बारेमा पनि काम सुरु हुने र त्यसको लागि पनि बजेट छुट्याएको कुराहरू हामीले जानकारीमा पाएका छौँ, उहाँले बताउनु भएको छ। भने उतापट्टि मुलपानी रङ्गशाला जुन मुलपानी क्रिकेट स्टेडियम पनि जुन निर्माणाधीन रहेको छ, यसअघि निर्माण कम्पनीले निर्माण गर्दै गर्दाखेरि काम रोकिएको थियो, त्यहाँ पनि छानबिनका कामहरू अघि बढिरहेको र त्यसलाई पनि अब फेरि पुनर्निर्माणमा लानको लागि, त्यसलाई मूर्तता दिनको लागि पनि पहल गरिने जानकारी हामीले पाएका छौँ मन्त्री चौधरीबाट। मात्र जुन सवाल रह्यो जुन एनपिएल सिजन 1 को र एनपिएल सिजन 2 को कुरा रह्यो, एनपिएल सिजन 1 जुन रूपमा चाहिँ एउटा विवादको घेराभित्र तानियो आयो, त्यसमा सत्यता के छ भन्ने कुरो अख्तियारले पनि छानबिन गरेकै हो र क्यानले पनि सार्वजनिक गरेकै हो। अब त्यसमा क्यानले सार्वजनिक गरेको खर्च विवरणमा चाहिँ चित्त बुझेको छैन भनेदेखि, त्यसमा चित्त बुझ्दो छैन भनेदेखि चाहिँ क्यानका पदाधिकारीहरू जो सम्बन्धित हुनुहुन्छ, जो सरकारवाला हुनुहुन्छ, उहाँहरू कारबाहीको भागीदार पक्कै पनि बन्नुपर्छ। तर विवादको घेरामा ल्याउने काम मात्रै भएको छ भनेदेखि यो चाहिँ एनपिएललाई, नेपाल प्रिमियर लिगलाई चाहिँ कमजोर बनाउने, रोक्ने प्रपञ्च हो भनेर हामी भन्न सक्छौँ। यतिखेर नेपाली क्रिकेट टिम चाहिँ अस्ट्रेलियामा रहेको छ। अस्ट्रेलियामा रहे चाहिँ नेपाली क्रिकेट टिमले त्यहाँ टप इन T20 series खेलिरहेको छ। आफ्नो तेस्रो जुन लगातार 3 खेलमा पराजित भएको नेपाल चौथो र पाँचौँ खेलमा सहज जित निकाल्न सफल भएको थियो भने आज फेरि पाकिस्तान साइन्ससँग चाहिँ जुन खेल खेलिरहेको छ नेपाली क्रिकेट टिमले। नेपाली क्रिकेट टिमले जुन अस्ट्रेलियामा गरेको सुरुवाती प्रदर्शनलाई आलोचनात्मक रूपमा हेरिएको थियो, निकै कमजोर प्रदर्शन गरेको थियो भने पछिल्लो दुई खेलमा चाहिँ केही आशालाग्दो परिणाम आएको छ र आज पनि हामी अपेक्षा गर्न सक्छौँ त्यो खेल जित्नेछ नेपाली क्रिकेट टिमले। यस्तो अवस्थामा जुन तरिकाले नेपाली क्रिकेट फस्टाइरहेको छ, जुन तरिकाले नेपाली क्रिकेट चाहिँ एउटा हाइप सिर्जना गरेको छ, यो अवस्थामा नेपाली क्रिकेटलाई समग्र पक्ष जुन सरकारी मातहतका निकायदेखि लिएर क्रिकेटसँग सम्बन्धित सङ्घ संस्थादेखि लिएर क्रिकेट समर्थकहरू सबैले चाहिँ एउटा जुन साथ र सहयोगमा चाहिँ यो जुन नेपाली क्रिकेटलाई माथि लानुपर्ने अवस्थामा विवादको घेराभित्र तान्यो भने यसले एउटा नकारात्मक अवस्थाको सिर्जना गर्नेछ अन्तर्राष्ट्रिय स्तरमा। अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेट चाहिँ निकै माथि गइरहेको अवस्थामा एउटा सानो मिस्टेकले पनि, सानो गल्तीले पनि फेरि त्यो गिर्ने सम्भावना रहन्छ। यतातर्फ चाहिँ हामी सबैले सचेत हुनैपर्छ, सचेत भएर यो बारेमा चाहिँ एउटा निचोडमा पुग्नैपर्छ। यो खेल, यो सिरिज चाहिँ यही वर्षको अन्तमा अक्टोबरमा ओमनमा हुने आइसिसी पुरुष टी20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि नेपालले अस्ट्रेलियामा पुगेर चाहिँ यो प्रदर्शन गरिरहेको सिरिज खेलिरहेको हो। यसले त्यो खेललाई चाहिँ निकै महत्त्वपूर्ण सहयोग गर्ने अपेक्षा गरिएको छ भने यो सिरिजपछि नेपालले एक साता अस्ट्रेलियामा नै थप अभ्यास गर्ने नेपाल क्रिकेट सङ्घ क्यानले यसअघि नै बताइसकेको छ र त्यो तालिका पनि सार्वजनिक भइसकेको छ। अस्ट्रेलियामा नेपालले क्रिकेट एसिटीसँग 26 अगस्तमा दुईवटा र साउथ अस्ट्रेलियासँग 28 अगस्तमा दुईवटा गरी कुल 4वटा टी20 खेल खेल्नेछ भने 30 अगस्तमा चाहिँ साउथ अस्ट्रेलियासँग नै एक दिवसीय खेल पनि खेल्नेछ। यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदा दर्शकबिन, टियु क्रिकेट मैदानको बारेमा विशेष चर्चाहरू मैले प्रत्येक दिनको भिडियोमा यहाँलाई प्रस्तुत गरिरहेको छु। त्यो भिडियो पनि यहाँले गएर हेर्नुहोला, कुन तरिकाले काम कहाँ पुगिरहेको छ, टियु क्रिकेट मैदानको प्याराफिट र फ्लडलाइटको कामहरू कहाँ पुगेका छन्, अब कति दिन लाग्नेछ, एनपिएलका खेलहरू चाहिँ प्याराफिटमा बसेर फ्लडलाइटको अन्डरमा हेर्न सकिन्छ कि सकिँदैन, त्यो विविध जानकारी समेटेर चाहिँ मैले भिडियो डिभाइन नेपाल युट्युब च्यानलमा हाल्ने गरेको छु। प्रत्येक दिन बिहान र सम्भव भएसम्म बेलुका पनि मैले अपडेट दिने गरेको छु। त्यहाँ गएर यहाँले सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ भनेदेखि नेपाली क्रिकेट जगतका विविध जानकारीहरू चाहिँ यो डिभाइन नेपाल युट्युब च्यानलमा यहाँहरूले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यसको लागि हामीलाई साथ र सपोर्ट यहाँहरूको जरुरत छ। त्यसैले हामीले प्रस्तुत गरेका विषयवस्तुहरूलाई यहाँहरूले धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमाझ पुर्याइदिनु होला भने डिभाइन नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ वा पुरानो भएर पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई अझ हौसला दिनुहोला।